मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। हो असर ग्यास फाल्नेदेखि गन हान्नेदेखि धुमधाम भइरहेछ। अब हेर्नुहोस् है माहौल, ल माहौल हेर्नुहोस् है बिस्तारै। युवा आयो, युवा आयो। सेवा नै धर्म हो है दाजुभाइहरू, धेरै धेरै महिलामाथि गोली प्रहार यार। यो त चौकी हेर्नुहोस् ल, चौकीको हालत। युवाहरू जागेपछि यत्तिको चाहिँ हुनुपर्छ है दाजुभाइहरू, यत्तिको चाहिँ हुनुपर्छ है। आगो बाल्नु, आगो बाल्नु दियो भने आगो बाल्नु देऊ न यार। अलिअलि पछाडि पछाडि आउनु है दाजुभाइहरू, अब पड्किने सम्भावना छ। ल फाइल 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 ल ल दाजुभाइहरू है हेर्नुहोस् ल माहौल एकदम आम्मामामामा, गाडीदेखि के के छ हो यतातिर, पड्किने कुराहरू पनि छ जस्तो। धेरै धेरै अगाडि अगाडि नजानु होला हजुरहरू पनि, छोड्न चाहिँ हुँदैन है आज, कसैलाई छोड्न चाहिँ हुँदैन। Thank you thank you thank you thank you. ल पर्फ्युम है, साउट आउट पर्फ्युम, यस ल पर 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 यस ल नाइस।
नेताको छोराले लगाउने पाइदिला भने लामो।
ल सिलिन्डर ल्यायो हो, भेरी गुड। अब यतिले गर्दा
Straight out the Naya Basti, TTT gang real G. ये चलफल सबैलाई। ये।
ल सो दाजुभाइहरू ब्याक टु ब्याक पारामा है, बौद्ध नयाँ बस्ती टोली ब्याक टु ब्याक आइसकेको छ युवाहरू साथ साथै। अनि आजको मेरो नयाँ भ्लगमा हजुरहरूलाई भव्य साथमा स्वागत छ। अनि के कस्तो अवस्था छ अहिले नेपालको भनेर हजुरहरूलाई पनि थाहा होला है। अनि आज चाहिँ अब डे 2 छ। अब हिजो फर्स्ट दिनमा अब यसो साइलेन्टमा बसेको होइन, उत्पात धुमधामसित धेरै नै उत्पात भइसकेछ। अनि अहिले छु हामी बौद्ध स्ट्रिट है, बौद्ध गेट अगाडि। अनि आजको अब माहौल के कस्तो हुन्छ त्यो हेर्नुपर्ने बुझ्नुपर्ने हुन्छ दाजुभाइहरू। आज चाहिँ पुरै रोड खाली छ, पसलहरू सब बन्द छ है। हिजोको अब स्याड न्युजै भनौँ है, जे जस्तो भयो नि राम्रोको लागि हिँडेको तर नराम्रो भयो दाजुभाइहरू। त्यही कारणले फेरि हिजोको कुराले आज झन् हामी नेपाली जनताहरूलाई झन् आकर्षित धमाकावाला धमाका बनाइदियो। त्यही कारणले हामी उपस्थित हुनैपर्ने अवस्था आयो। त्यही कारणले हेर्नुहोस् है, यो चाहिँ हाम्रो बौद्ध स्ट्रिटको वातावरण यस्तो छ। त्यही कारणले ठिक छ। आजको अब सबैजनालाई स्वागत छ भव्य साथमा। अब यस्तै छ है द्वन्द्व चाहिँ अलरेडी हाम्रो। ल मान्छेहरू बिस्तारै ताती छ है दाजुभाइहरू, तात्नुपर्छ किनकि नतातेर हुँदैन। माका डक्स यिनीहरूले त जे मन लाग्यो त्यही गरिरहेछ। अनि हामी पनि अब जे मन लाग्यो त्यही गर्नको लागि निस्किरहेको छु दाजुभाइहरू। हेरौँ अब वातावरण कस्तो हुँदो रहेछ है। ठिक छ, सुरुवात भइसकेको छ। दाजुभाइहरू सबैजना आउँदै हुनुहुन्छ है, सबैजना फर्ममा चाहिँ आउनै पर्ने हुन्छ अलरेडी, किनकि यस्तो छ वातावरण। ल बौद्ध स्ट्रिटको है, बौद्ध स्ट्रिटको सबैजनाले दर्शन गर्नु होला, किनकि शुभ यात्रा शुभ दिन भन्नु। आज चाहिँ कसैलाई केही नहोस् भन्ने चाहन्छु। मान्छेहरू चाहिँ वाइल भइसक्यो है, वाइल। ल अब बिस्तारै हुन्छ सुरुवात, के कस्तो हुँदो रहेछ त्यही हो दाजुभाइहरू। हामी यहाँ आइपुगिसक्यो बौद्ध स्ट्रिट, बौद्ध गेट यहाँ छ। अब हेरौँ है रमझम धुमधामसित आम्मा। ल दाजुभाइहरू है, बौद्ध आइपुगिसक्यो, बौद्ध स्तूपा यहाँभित्र छ, दर्शन हान्नु सबैजना, सबैजनालाई बौद्धनाथले रक्षा गर्नु है दाजुभाइहरू। ल ल अगाडि बढ्नेहरू अगाडि बढ्दैछ, पछाडि सर्नेहरू पछाडि सर्दैछ, त्यही हो। यो चाहिँ हाम्रो बौद्ध स्ट्रिटमा यस्तो छ है आजको माहौल बौद्ध स्ट्रिटको है। ल ल ल है, के हुन्छ अब बिस्तारै हेरौँ। हामी अगाडि बढ्दैछौँ है दाजुभाइहरू, अगाडि बढ्दैछौँ। सकेसम्म सबैजना अगाडि बढ्नु पर्यो। एम्बुलेन्स आउँदैछ भट्टाभट भट्टाभट, एम्बुलेन्सको पनि इन्ट्री हुँदैछ है दाजुभाइहरू। ल ल बिस्तारै हुन्छ दाजुभाइहरू, अब माहौल बुझौँ। हिजोको आन्दोलनले झन् सबैजनालाई तताइरहेको छ है अवस्था। हामी अगाडि बढ्नुपर्ने हुन्छ। साथीभाइलाई सबैजनालाई अलिकति होसियार पारामा होइन, हातपात ढुङ्गा सुङ्गा नहानौँ, शान्त पारामा अगाडि बढौँ है। अगाडि बढ्दैछु। ल ल दाजुभाइहरू, हामी चाहिँ यहाँ पुलिस बिट अगाडि छ है। यतातिर अब सेक्युरिटी गार्डहरू पनि हुनुहुन्छ। सबैजनालाई यसो साथ सपोर्ट है, कसैले कसैलाई नराम्रो नगरौँ, राम्रो हिसाबले हिँडौँ, त्यही हो दाजुभाइहरू। ल एम्बुलेन्स आउँदैछ भट्टाभट। ल सबैजना अगाडि बढ्नेहरू बढ्दै हुनुहुन्छ, किनकि यस्तै छ है माहौल। माहौल चाहिँ एकदम तातिरहेको छ है दाजुभाइहरू। ल माहौल तातिएको देख्दा जनताहरू नै तातिसकेको अवस्था छ है।
हातमा ढुङ्गाहरू नबोक्नु है, अगाडि जानु।
ल है माहौल यस्तो छ बिचरा है, हामीलाई नि गाह्रो छ, पुलिसहरूलाई नि गाह्रो छ। अब यही हो, देशै यस्तो भएपछि कसलाई दोष लाउने होइन दाजुभाइहरू। यो मेरो दाइ
ढुङ्गा हानेर हैरान गरिदिरहेछ भाइ, के गर्नु, ढुङ्गा नहान भनेको हाने हाने गर्छ।
ल केही भनिदिनु पऱ्यो मेरो दाइ आजको यस्तो।
त्यसको लागि चाहिँ हामीले यतानिर उनीहरूको लागि हामी प्रोटेक्सन गरेर बसिरहेछ, त्यही हो होइन।
यस
अब के गर्नु, नेपालमा सबैभन्दा नै राम्रो चिज होस् र नेपाल अलिकति राम्रो होस् क्या, हामी पनि त्यही चाहन्छौँ।
धन्यवाद, धन्यवाद मेरो दाइलाई पनि है।
ल okay, thank you so much, सबजनाले हेरिदिनु है।
ल सबैजना यस पऱ्यो है। ल हाम्रो यस्तै छ माहौल। ल मेरो दाइहरूलाई पनि माया छ है, माया छ अलरेडी। हाम्रो यस्तै छ वातावरण, सबैजना तातिसकेको अवस्था छ। ल अब है आऊ सबैजना अहिले नताते कहिले तातिन्छ होइन, त्यही हो दाजुभाइहरू। हामी भव्य साथमा ल जागौँ है, जागौँ सबैजना। ल अगाडि बढौँ बढौँ बढौँ। ल हामी पनि अगाडि बढ्दैछौँ, अझै माहौलहरू हेर्दैछौँ, माहौलहरू अझै बुझ्नुपर्ने हुन्छ हाम्रो अवस्था, त्यही कारणले ठिक छ। ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल है ल है ल है, अगाडि बढ्नेहरू अगाडि बढ्दैछ दाजुभाइहरू। हामी अब उता अहिले प्रहरी बिट अगाडि छु। ल अगाडि बढ्दैछौँ है, अझै हामी अगाडि बढौँ, कन्टिन्यू गरौँ है दाजुभाइहरू। ल कन्टिन्यू, let's go. ल है दाजुभाइहरू, हामी चाबेल एरिया आइपुग्न लागिसकेको, अब माहौल तातिँदैछ। देश छोड, देश छोड। ए एम्बुलेन्स, ल ल ल ल, सुरक्षा साथमा हिँड्नु होला सबैजना है, आजको दिनमा जे पनि हुनसक्छ। बौद्ध स्ट्रिटबाट हामी चाबेल स्ट्रिट आइपुगिसकेको अवस्था छ। माहौल यस्तो छ है दाजुभाइहरू। ल देश छोड, ल है, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड। ल है माहौल तातिसकेको अवस्था छ है दाजुभाइहरू। हाम्रो माहौल एकदम भव्य साथमा, किनकि भव्य साथमा माहौल तातिसकेको अवस्था छ। ल ल बौद्धेली युवाहरू जागिसके है दाजुभाइहरू, बौद्धेली युवाहरू जागिसके। अब बौद्धबाट के कस्तो अवस्था यस्तै छ। ल डेन्जर। ल ल है दाजुभाइहरू, बौद्धेली युवाहरू सबजना तातिसकेर अब चाबेल झर्दैछ, चाबेल बौद्ध स्ट्रिटबाट चाबेल स्ट्रिट झर्दैछ है दाजुभाइहरू। ल सबैजना ल हामी आइपुगिसकेको छ केएल टावर है, केएल टावर अगाडि आइपुगिसकेको छ। माहौल यस्तो छ, माहौल चाहिँ भव्य साथमा डेन्जर भइसकेको अवस्था छ है। ल बढौँ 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 है अगाडि, ल बढौँ हामी, किनकि हाम्रो आन्दोलन जारी छ। ल यस्तै छ। ल है, माहौल एकदम कडाभन्दा कडा भइरहेछ, सबैजना होसियार। देश छोड, देश छोड, देश छोड, देश छोड। ल छोडेर हिन्दी हाल है, हिन्दी हाल, गाह्रो पर्छ नभए। ल रमाइलो युवाहरू यत्तिकै चाहिँ तात्नु पर्ने हुन्छ है दाजुभाइहरूलाई, यत्तिकै तात्नै पर्छ, यत्तिकै तात्नै पर्ने हुन्छ। ल देश छोड, देश छोड। ल है सब भव्य साथमा सबैजना तातिरहेछ, माहौल एकदम भव्य साथमा यस्तै छ है। ल है ल है ल है ल है ल दाजुभाइहरू अब हामी चाबेल चोकमा आइपुग्यो है, चोबेल चोकमा, चाबेल चोकमा। ल ल दाजुभाइहरू हामी चाबेल स्ट्रिट आइपुगिसकेको छ है, चाबेल स्ट्रिट आइपुगिसकेको छ बौद्ध स्ट्रिटबाट। युवाहरूलाई जिस्काउने, युवाहरूलाई मार्ने, अब देख्छ चमत्कार। ल है अब देख्छ चमत्कार। ल ल दाजुभाइहरू है, ल है चाबेल स्ट्रिटमा, चाबेल चोकमा, चाबेल चोकमा बौद्धेली टोलीहरू। ल Fuck the police! Fuck the police! ल पुलिसको सब उडाइदियो। ल ल आयो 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 आयो। ल बौद्धेली केटाहरू यता छ। ल ल चक्रपथबाट आयो केटाहरू, चक्रपथ चक्रपथ टोली। ओइ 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 आयो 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 सबजना आऊ आऊ, एकजुट एकजुट हुनुपर्छ है दाजुभाइहरू, एकजुट। ल चक्रपथ साइडबाट नि सबजना भेला भइसकेको छ दाजुभाइहरू, सबजना तातिसकेको अवस्था छ है। अब केपिएललाई ठोक्न मात्रै बाँकी छ, अब रातो पुल जान बाँकी छ है दाजुभाइहरू। ल सबजना आइपुगिसक्यो। ल इन्ट्री। ल देख्नुभयो हाम्रो नेपाली जनताको पावर। नछोड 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 नछोड, बाल आएको बाल, नछोड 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 है नछोड। पुलिसमा साराले दाजुभाइहरू चाबेल चोकमा है, हामी चाबेल स्ट्रिटमा यस्तो छ माहौल। अब के कस्तो हुन्छ आजको अझै हामी बुझ्नुपर्ने छ। ल चाबेल स्ट्रिटको माहौल है, बौद्धबाट बौद्ध टोली, चक्रवट टोली, सब टोलीहरू भेला भएर ल। मुर्दाबाद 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 हो, पाइँदैन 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 पाइँदैन, केपी ओली मान हो। ल है, ल दाजुभाइहरू हामी है बौद्धेली टोलीहरू सबजना यी भव्य साथमा बौद्धेली टोली, चक्रवट टोली सबैजना अब यहाँ गौशाला स्ट्रिटमा आइपुगिसकेको छ। अब हामी गौशाला स्ट्रिटमा गौशाला टोलीहरू पनि भेट्नुपर्ने हुन्छ है। ल ल है, ल जनताहरूलाई तताउने अवस्था बनाइदियो, यस्तै छ अवस्था। ल अगाडि बढौँ है, अगाडि बढौँ। हामी अब यहाँ गौशाला चोकमा आइपुग्न लाग्यो। अब यहाँ गौशालाको हामी दाजुभाइहरू भेट्नुपर्ने हुन्छ। हामीसँग छ बौद्धेली दाजुभाइहरू र चक्रवत टोली दाजुभाइहरू। अब हामी गौशालाको टोलीको दाजुभाइहरूसँग भेटेर अगाडि बढ्दैछौँ। कहाँ कहाँ पुग्छ थाहा छैन है। आज छोड्न हुँदैन यिनीहरूलाई, छोड्न चाहिँ हुँदै हुँदैन है। ल ल जाऊ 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 जाऊ, अगाडि बढौँ है दाजुभाइहरू, अगाडि बढौँ। ल ल दाजुभाइहरू हामी यहाँ गौशाला स्ट्रिट आइपुगेको। यहाँ असर ग्यास फ्यालिसकेको अवस्था रहेछ त्यहाँ अगाडि चोकमा है। अनि सबैजना अब अलिकति सावधान त हुनु पऱ्यो नि त होइन, हरेक कुरा स्वास्थ्यको लागि अलिकति हानिकारक त हुन्छ। असर ग्यास फ्यालेको रहेछ है दाजुभाइहरू यहाँ गौशाला चोकमा। गौशाला चोकमा असर ग्यास फ्यालेर अलिकति यहाँ मान्छेलाई झन् आक्रोशित बनाउने अवस्था बनाए है दाजुभाइहरू। झन् के गर्नु हो, कसलाई के भन्ने हामी। असर ग्यास फ्यालेर अलिकति माहौल कडा बनाइदिएको छ दाजुभाइहरू। अब हेरौँ हामी बुझौँ। गौशाला स्ट्रिट है, गौशाला स्ट्रिट चोकमा, गौशाला चोकमा। ल गौशाला चोकको माहौल यस्तो छ है दाजुभाइहरू। ल यहाँ आएर फेरि अलिकति पारा तता जस्तो छ। पारा चाहिँ सकेसम्म नतताइदिए हुन्थ्यो, आनन्दले खोइ त। ल अगाडि बढौँ दाजुभाइहरू। गौशाला स्ट्रिट है, गौशाला स्ट्रिटमा हेर्नुहोस् ल। त्यही घरमा हो, त्यही घरबाट हो। ल ल अब सकायो। ल ल गयो, जुन घरबाट असर ग्यास फ्यालेको त्यो घर अब सक्यो क्या। ए चलाइदे चलाइदे। ल त्यही घरबाट हो दाजुभाइहरू, त्यही घरबाट फ्यालेको, त्यही घरबाट हो फ्यालेको,
त्यही घरबाट दुईचोटि भइसक्यो मैले देखेको।
त्यही घरबाट हो है, त्यही घरबाट। त्यो घरलाई अब असर ग्यास किन फ्याल्नु पर्यो क्या, असर ग्यास किन फ्याल्छ? द्वन्द्व यस्तै छ है। नारा भनेको यही हो, नारा होइन। त्यो घरबाट फ्यालिरहेको छ कि दाजुभाइहरू, उताको त्यो घरबाट त्यहाँ दुईचोटि फ्याल्थ्यो क्या असर ग्यास। आयो ढुङ्गा, अगाडि नबस्नु है, अगाडि नबस्नु है, लाग्छ। ल खै त कोही पनि तोडफोड नगऱ्यो भनेको तोडफोड त गर्न सुरु गरिहाल्यो हो दाजुभाइहरू। ल असर ग्यास फालेर अति क्या, किन फाल्नु पर्यो होला है असर ग्यास? भाग है भाग, सबैजना सावधान, भाग्नुपर्छ, जे पनि हुनसक्छ, भाग्नु चाहिँ पर्यो क्या। सेपमा बस्नु पर्यो भन्छ नि हिजैदेखि, सेपमा सेपमा।
त्यहाँबाट हाने होइन भने, त्यहाँबाट हाने होइन, हाने होइन, त्यहाँबाट हाने होइन,
त्यो मेडिकल भएको घरबाट, मेडिकल भएको घरबाट हो, मेडिकल भएको घरबाट हानिरहेको छ है, होसियार। आज जुन जुन घरबाट असर ग्यास फाल्छ त्यो घरलाई आज नष्टै बनाउने है दाजुभाइहरू, नष्टै नष्टै बनाउनु पर्ने हुन्छ। ए चौकी चौकी चौकी, यहाँ गौशाला चौकीमा, गौशाला चौकीमा। ल के गर्नु त है दाजुभाइहरू, जे गरे नि सुखै छैन, जे गरे नि सुखै छैन क्या दाजुभाइहरू, के गर्दा चाहिँ ठिक होला? च्याप्दै गो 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 गो, सेपमा है, सेपमा ब्रदर, सेपमा। ल दाजुभाइहरू यस्तै छ हाम्रो द्वन्द्व, नेपालमा जस्तो द्वन्द्व अब के गर्नु, गर्न त नहुने हो। ल दाजुभाइहरू यो माहौल चाहिँ हाम्रो गौशाला चोकको है, गौशाला स्ट्रिटको। यताबाट टक्क बहुदली युवाहरू र चक्रपथको युवाहरू सबजना आइसकेको थियो। यहाँ अब द्वन्द्व भयो अति, असर ग्यास फाल्नेदेखि गन हान्नेदेखि धुमधाम भइरहेछ। अब हेर्नुहोस् है माहौल, ल माहौल हेर्नुहोस् है बिस्तारै गौशाला चोकमा है दाजुभाइहरू। यो युवा आयो, युवा आयो, देश छोड, देश छोड, दाजुभाइहरू असर ग्यास र गन फायरिङ हानेर अति यहाँ माहौल तताइरहेको अवस्था छ। त्यही कारणले अब सबैजनाले अब के भन्ने, पछाडि ल, पछाडि पछाडि के सार्मी यो गाडीलाई पछाडि सारिदिइहालौँ त ल दाजुभाइहरू। जम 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 पछाडि जम पछाडि जम। ओ यसलाई उता राजधानीमै पुर्याइदिउँ। हजुर लाग्यो होइन, गर्छ नि यिनीहरू। ल दाजुभाइहरू, महिलामाथि गोली प्रहार भइसकेको अवस्था छ है। महिलामाथि हेर्नुहोस्, ओ my God दृश्य, महिलामाथि गोली प्रहार भइसकेको अवस्था छ है। महिलामाथि देशका लागि यस्तो हुन्छ है आमा। सेवा नै धर्म हो है दाजुभाइहरू। धेरै धेरै महिलामाथि गोली प्रहार यार, यो त अतिको नि अति रियलै हो नि यो त आम्मा। महिलामाथि यार दाजुभाइहरू यार, महिलामाथि गोली प्रहार भने यहाँ हो त दाजुभाइहरू। यस्तो छ है दृश्य, कहाँबाट हो कताबाट हो है, के के हुन्छ हुन्छ, म त केही बोल्न सकिनँ है दाजुभाइहरू। अब चाहिँ हेलो ल दाजुभाइहरू, हाम्रो गौशाला स्ट्रिटको चौकी चाहिँ फाइनली आगो लागिसकेको अवस्था छ। अघिदेखि गोली फायर हानिरहेको थियो, त्यसको अब पाप हो क्या यो भने चाहिँ चौकीमै आगो लाग्यो। ल दाजुभाइहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस्, चौकीमा आगो लागि। ल हेर्नुहोस्, अझै पड्किँदैछ अब त्यहाँ, ऊ के के पड्किन्छ पड्किन्छ अब। ल हेर्नुहोस् है, लगभग हाम्रो अब जनताहरू पनि सबै निधन भइसकेको छ है। 4-5 जना त हाम्रो आँखै अगाडि निधन भयो। अनि चौकीमा पनि आगो लाग्यो फाइनली। गौशाला स्ट्रिटको यो साइड पनि भइसकेको छ अवस्था, हेर्नुहोस् ल आगो लागि। ल चौकीमा पनि आगो लागि भयो। ओ my God, उता हेर्नुहोस् त दृश्य। ल ल सबैजना ल साइड लाग्नु भाइ। ओ my God, ए पड्क्यो, ल अझै पड्किँदैछ है। चौकी नै आगो लागि भयो गौशालाको। दाजुभाइहरू अघिदेखि गोली फायर गर्दै थिए, बल्ल आनन्द भएको छ सबै जनतालाई, बल्ल आनन्द, बल्ल न्याय पाएको जस्तो छ। अझै न्याय पाउनु पर्ने छ हामीले। बल्ल चौकी आगो लागेर बल्ल अलिअलि भयो नि शान्त भयो, शान्त भएको छ है दाजुभाइहरू। ल केटा हो, पोल एरियातिर नबस है, पोल एरियातिर नबस्नु है, किनकि सबै ठाउँमा रेड जोन भइसकेको छ अवस्था। यतातिर सबै हेर्नुहोस्, बिजुली सिजुली सब आगो लागि भएर अब सबजना सेफ चाहिँ हुनुपर्ने हुन्छ है। अझै धमाका अझै हुन बाँकी छ। ल हेर्नुहोस्, गौशालाको यो पुलिस बिट झ्यामझुम।
भित्र छिरै छिरेन भाइ, भित्र छिरै छिरेन।
हजुर छैन छैन, कहाँ यहाँभित्र होइन, म त कहाँ टाढै हो नि दाइ। ए पऱ्यो पऱ्यो मेरो दाइ। ल ल अब अलिकति भयो भने आनन्द, अलिकति भयो भने न्याय पाएँ दाजुभाइहरू। ल चौकी जलेको अवस्था। ल यही खोज्या हो अघिदेखि यिनीहरूले, किनकि गोली फायर हानेर यहाँ भइसक्यो क्या, 10 जना जति त थोरैमा गोलीले खाइसक्यो। अनि ल ल हेर्नुहोस्, ल पड्किँदैछ है। ल चौकी नै जल्यो दाजुभाइहरू। ल ग्यासहरू पड्किँदैछ है दाजुभाइहरू। अब त कसैले पड्काउनै पर्दैन, आफसे आफ पड्किन्छ। ल दृश्यहरू हेर्नुहोस्, ल चौकीको ल हालत हेर्नुहोस्, यहीँ गौशालाको चौकीको हालत है। ल यत्तिको पावरफुल्ली चाहिँ हुनुपर्छ है जनताहरू जागेपछि चाहिँ। हार चाहिँ खाएन होइन, गोली त कसम 15 जनाभन्दा बढीले खायो, कति त डेट पनि भइसक्यो। त्यही हो दाजुभाइहरू। ल ल चौकी हेर्नुहोस्, ल चौकी गौशाला स्ट्रिटको चौकी। ल हेर्नुहोस्, सबैजना खुसी भएको अरे अलिअलि भयो नि। ल चौकी हेर्नुहोस्, ल चौकीको हालत। युवाहरू जागेपछि यत्तिको चाहिँ हुनुपर्छ है दाजुभाइहरू, यत्तिको चाहिँ हुनुपर्छ है। ए अलिअलि भयो नि हामीले न्याय पाएको छ, अलिअलि भयो नि हामीले न्याय पाए होइन। हो हो, यिनीहरूले पाप लाग्यो, पाप दाजुभाइहरू। यिनीहरूले अघिदेखि गोली कम्ताको फायर हानेको हो, कसलाई के थाहा यो गोली फायर हानेको। आम्मामा ल हेर्नुहोस् चौकी नै जल्यो। ल सबैजना खुसी भइरहेछ क्या अब चौकी चलेको देखेर सबजना खुसी। यहाँ हेर्नु यो पुलिस भिडको चेक सेकदेखि टिकट सिकटदेखि सबै हुर्रा, सबजना खुसी भइरहेको अवस्था छ है। ल अब यहाँको काम सकियो, अब अरू ठाउँको काम सकाउनु पर्छ। ल हेर्नुहोस् सबैजना कति खुसी भएको हेर्नुहोस् अघि। ल हेर्नुहोस् यहाँ पुलिसको सब केटाहरूले ल ल सबैजना खुसी भएको रे। ल पुलिस भिडै जल्यो क्या दाजुभाइहरू, त्यही हो मेन कुरा। सब अघिदेखि गोली फायर हानेर जनतालाई मार्ने। ल हेर्नुहोस् जनतालाई मार्ने। यस यस यस, यङ ब्लडको युवाहरूको यस्तो छ हालत त, सबजना खुसी, सबजना खुसी, सबजना खुसी छ है दाजुभाइहरू। ल हेर्नुहोस् यस जित्यो जित्यो, ल जित्यो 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 सबले। ल हेर्नुहोस् ल सबजना रमाइरहेको छ। ल हेर्नुहोस् फिर्ता दे, फिर्ता दे, देश छोड, देश छोड, देश छोड, चोर चोर ठोक दे। ल है यत्तिकै चाहिँ हुनुपर्छ कसम। ल दाजुभाइहरू हाम्रो युवाहरूले रियल सिट देखाइसकेको अवस्था छ। अघिसम्म असर ग्यास गन फायर अनेक थरी गर्दै थिए, अहिले त पुलिस बिडै सखाप गरिदिइसकेको छ अवस्था। यत्तिकै चाहिँ गर्नुपर्छ, यङ ब्लड यङ युवाहरू भएपछि चाहिँ यत्तिको जोस चाहिँ निकाल्नै पर्छ है। हेर्नुहोस् ल फाइनली त्यही हो दाजुभाइहरू है, हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले पनि कति गोली खाए यत्तिको गर्नको लागि है, कतिजनाको ज्यान पनि गुमाउनु पर्ने अवस्था भयो। तर लास्टमा हामीले जितेरै छाडे यो पुलिस बिडलाई अन्त्य गर्न सकेको सफल भए है दाजुभाइहरू, सफल चाहिँ भए अन्त्य गर्नको लागि यो पुलिस बिडमा, किनकि हामीलाई असर ग्यास र गन फायर यति गरे कि 15-20 जना दाजुभाइहरूले त गोली पनि खाए। देशको लागि मर्न पनि रेडी छु, मार्न पनि रेडी छु भने यही हो। अब हाम्रो दाजुभाइहरू सबजना बौद्ध जान लागिरहेछ है, बौद्ध बौद्ध फेरि ब्याक टु ब्याक बौद्ध। अब बौद्ध पुलिस बिडमा जान लागिरहेछ है। ल ल बौद्ध जान लाग्यो है सबजना, ल बौद्ध बौद्ध, ल बौद्ध पुलिस बिडमा। ल यहाँको पुलिस बिडलाई हामीले अन्त्य गरिसकेको अवस्था छ है दाजुभाइहरू। ल अलिकति भए नि हामीले न्याय पाएको छ होइन त काका?
न्याय पाएको छ। हिजो हाम्रो 16 जना भाइ बिना, ती सानो सानो भाइ बिनाहरू मौतको घाटमा उठिरहेछ।
यस यस
बिचरा त तिनको बा आमाको आँसु देख्न नसकेर अहिले हामी यहाँ पसलाको थाना प्रहरी बिचमा हामी बसिरहे, आन्दोलन गरेर सबै उ गरिसकेछ।
प्रहरी बिडमा
यो आन्दोलनमा पनि कतिजना
दाजुभाइहरूले
अहिलेको हालमा 5जना घाइते र 1जना 2जना मौत भइसकेको छ।
ल धन्यवाद,
तर हामीले सफल गर्यौँ।
ल धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। ल है त्यही हो दाजुभाइहरू, हाम्रो साथीभाइहरूले सबैले गोली खाइ खाइ पनि अन्त्य चाहिँ गरेको अवस्था छ, किनकि अन्त्य गर्नै पर्ने थियो, किनकि होइन आखिर अब उनीहरूले गोली हानेपछि हामीले नि अन्त्य गर्नै पर्ने थियो क्या, बाध्यतै थियो क्या, बाध्यतै, किनकि उहाँहरूले गोली नचलाएको भए हामीले यति गर्थेन होला, तर उहाँहरूले गोली चलायो, अनेक थरी गर्यो, त्यही कारणले फेरि फेरि केटाहरूले दङ्गा, ल फेरि पसल तोडफोड गर्यो है दाजुभाइहरू। मार्केट ध्वस्त, मार्केट ध्वस्त, मार्केट ध्वस्त, मार्केट ध्वस्त।
हुन्छ के भन्नु त एकचोटि।
अब कसलाई के भन्ने हो फेरि? नेपाली जनताले फेरि असली रूप देखाइहाल्छ क्या अब।
देखाउन हो। असली रूप देखायो। ओ my God, लुटपाट। नेपाली जनताले असली रूप देखायो, फेरि फेरि असली रूप देखायो दाजुभाइहरू। कसैलाई केही भन्दिनँ, आफ्नै इच्छा हो, आफ्नै इच्छा। चाहियो। अति गर्यो यार, सबजना भेट्छ ल। ब्रदर पानी खाइदिनु, पानी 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 पानी। फाइनली हामीले त पानी भेटिसकेको छ केटाहरूले। अति। ओइ खुकुरी निकाल। ल पसलै सखाप गर्दैछ दाजुभाइहरू, हाम्रो नेपाली जनताले पसलै सखाप गर्दैछ दाजुभाइहरू। ल पसलै सखाप। पुलिसलाई बोल्यो क्या हो केटाहरूले? होइन। ल ठिक छ दाजुभाइहरू है, भव्य साथमा खै केटाहरूले त असली रूप देखायो, के हो के हो। ल ल ठिक छ दाजुभाइहरू, यस्तै हो वातावरण है। ल दाजुभाइहरू, युवाहरू भव्य साथमा डेन्जरमाथि डेन्जर तातिरहेको छ है, जताततै युवाहरूको जोस यस्तै छ, युवाहरूको जोस। गौशाला चोकको है, यो गौशाला चोकको माहौल यस्तो छ। गौशाला चोकको अवस्था, युवाहरू यी रेडी, साथसाथै रेडी छ है युवाहरू। ल गोली कम त खाए यार बिचराहरूले, यति गर्नको लागि त्यत्रो गोली खाएर यति त गर्नै पर्यो नि यार दाजुभाइहरू। हिजो त जे हुनु भयो भयो, आज पनि अनि त्यस्तै अवस्था भएपछि हामी चाहिँ चुप लाएर बसेर हुन्छ दाजुभाइहरू। आँखा अगाडि गोली हानेर अरूको ज्यान गएन, अरूको ज्यानलाई ख्याल ख्याल गर्ने हो, त्यही हो दाजुभाइहरू। ल ठिक छ। पुलिस बिटको हालत गौशाला चोकमा यस्तो छ है, गौशाला चोकमा, गौशाला स्ट्रिट।
ल गौशाला स्ट्रिटमा है दाजुभाइहरू, गौशाला स्ट्रिटमा हामी छु। आफ्नो चाहिँ ख्याल गर्नु, अरू कुरा छोडिदेऊ।
धरमशाला होइन यो।
ए राउ केटा हो, के के लिएर आयो ल, ए के के लिएर आयो, लिएर आयो ल। ल अझै अन्त्य हुन बाँकी नै छ, यो त एक्जाम्पल मात्रै हो। अब नेतालाई गर्नुपर्ने छ, नेतालाई बिस्तारै। ल ल आगो चाहिँ बाल्ने भयो कडाइ। ल
आगो हाल्नु चाहिँ देऊ न।
आगो बाल्नु दिएन क्या, आगो बाल्नु देऊ न यार। ल आगो बाल्यो है, फाइनली आगो बाल्यो। ल यस मेडिकलको काम लाग्यो है, मेडिकलको काम लाग्यो। ल ल बाइक ल्यायो, घिसार घिसार बाइक घिसार, अर्को बाइक। लु पेट्रोल हाले ल।
के हानेको यार?
नानु नानु, अब अहिले आफूलाई घाटा हुन्छ, छोडिदिनु अब। ऊ अरूले गर्छ, अरूले गर्छ त्यहाँ होइन। ए वासिङ मेसिन ल। ए फेटामान फेटामान
इस्यु होइन यसो।
ए पेट्रोल हालेर त झन् नबल्या हो क्या हो। पेट्रोल भने सेनिटाइजर हाले जस्तो। अँ भने मलाई पनि त्यस्तै लाग्यो, सेनिटाइजरै हो। अँ भने पेट्रोल हो क्या अरे भने त होइन पो रहेछ।
ए वासिङ मेसिन यति बेला यता गएर कसलाई कमाउँछ?
अलिअलि पछाडि पछाडि आउनु है दाजुभाइहरू, अब पड्किने सम्भावना छ। ल फाइल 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 ल ल ल ध्वस्तै पालो आउँछ सबैको, चौकीको पालोपछि यस्तै अवस्था। ल दाजुभाइहरू है हेर्नुहोस् ल, माहौल एकदम आम्मामामामा, गाडीदेखि के के छ हो यतातिर, पड्किने कुराहरू पनि छ जस्तो। धेरै धेरै अगाडि अगाडि नजानु होला हजुरहरू पनि। यता भित्र यस्तो छ है गौशालाको, यो बाहिरतिर यस्तो छ अवस्था हेर्नुहोस्।
यो पोल छेउमा नबसौँ है, सर्ट है सर्ट यतातिर।
आगोसँग खेलखेल नगर्नु है दाजुभाइहरू सबैजना,
काठमाडौँ ध्वस्त हुने भयो।
जताततै आगो आगो हेर्नुहोस् ल। ल दाजुभाइहरू दृश्य एकदम कडा भन्दा कडा।
ल दाजुभाइहरू यहाँ है सिलिन्डर, ओ यहाँभित्र सिलिन्डर छ अरे है, सिलिन्डर सबैजना साइड चाहिँ लाग्नु हो नि फेरि कृपया। ल दाजुभाइहरू है, जताततै के हो के हो है हामीले बुझ्न नसक्ने अवस्था छ। अब यो के कारणले यस्तो भयो भनेर चाहिँ कसैले केही नभन्नु होला, किनकि यस्तै छ माहौल, एकदम तातिरहेछ माहौल चाहिँ।
तात्नै पर्छ साथी, तात्नै पर्छ।
होइन पऱ्यो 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 पऱ्यो। ल ओइ ओ दाजुभाइहरू सिलिन्डर छ है, अब आगो बल्यो, सिलिन्डर छ, अब आउनुहोस्। यो ग्यास पनि छ उहाँ माथि, यो ट्रान्सपोर्टर पनि छ है। हो ग्यास साइड साइड रोडमा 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 नभए हो। यसले गर्दा धेरै सेभ हुन्छ, यसले गर्दा धेरै सेभ हुन्छ नि अहिले। यहाँभित्र पनि एउटा छ अरे हो। ल जताततै द्वन्द्व है, यस्तै छ हाम्रो द्वन्द्व नेपालको, कसले के गर्ने है। गौशाला स्ट्रिटको माहौल यस्तो छ। ल छोड्न चाहिँ हुँदैन है आज, कसैलाई छोड्न चाहिँ हुँदैन। Thank you thank you thank you thank you. ल पर्फ्युम है, साउट आउट पर्फ्युम, यस। ल पर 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 यस। ल नाइस।
नेताको छोराले लगाउने पाइदिला भने लामो।
ल सिलिन्डर ल्यायो हो, भेरी गुड। अब यतिले गर्दा धेरै काम लाग्छ अहिले हो नि। यति निकालेपछि त त्यहाँभित्र आनन्द त हुन्छ नि। ओइ हटाइ हट, अब ग्यास पड्किन्छ। ओइ हट हटाइ हट। आइरन पनि ल्याएछ क्या अब। ओइ ओइ चौचौ पो रहेछ त। ए चौचौ फ्याल फ्याल। अर्को पनि ग्यास ल्यायो ल, अर्को नि ग्यास। अर्को पनि ग्यास लिएर आयो ल, अर्को पनि ग्यास हो। यति गरेपछि धेरै सेभ हुन्छ क्या, यति गरेपछि धेरै सेभ हुन्छ मा। ओ चिसो। ल सब ध्वस्तै, अब ध्वस्त भनेको यही हो, अन्त्य, एन्डिङ
नखा भने यार, खाना नपाएर आन्दोलन।
एन्डिङ एन्डिङ। ल ओ एनर्जी ड्रिङ्क्स हो, खाऊ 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 खाऊ, एनर्जी ड्रिङ्क्स हो खाऊ, एनर्जी ड्रिङ्क्स हो खाऊ, किनकि तातिनुपर्छ अहिले। खानु है खानु, एनर्जी ड्रिङ्क्स हो, चोरेको होइन लुटेको होइन। खोल न खोल,
सबै निकाल मुजी बाहिर, सबै निकाल। पानी कहाँ लाग्छ?
पानी सेप फ्याल्दै, hurrah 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 hurrah, हुर्राइदेऊ हुर्राइदेऊ।
चिसो चिसो पानी उता पछाडि फाल्देऊ, सार्देऊ सार्देऊ पानी। डेन्जर सबैजना ल यतिको हुनुपर्छ। ओ पानी। ल दाजुभाइहरू हामी चाहिँ एयरपोर्ट स्ट्रिट आइपुगिसकेको छौँ, किनकि यस्तै छ वातावरण होइन। अब घुम्दै फिर्दै अलरेडी। अनि यहाँ यस्तो माहौल रहेछ भिडभाडको माहौल चाहिँ यस्तो छ है। ल बुझौँ, हिजो कुरा हुँदैछ है। अब किनकि पुलिसहरूले अब हिजो गन हानेको थियो नि त, गन फायर अलरेडी, त्यही कारणले बुझ्नु होला। एयरपोर्ट है, एयरपोर्ट स्ट्रिट यस्तै छ वातावरण यहाँ त। अब ठिक छ, जारी छ है हाम्रो आन्दोलन चाहिँ जारी छ, किनकि युवाहरूको अलरेडी यतिको चाहिँ हुनुपर्ने हुन्छ। अवस्था यस्तो छ है वरिपरि हाम्रो एयरपोर्ट स्ट्रिटमा यस्तो छ है, गौशाला साइड। अब हेरौँ के कस्तो हुँदो रहेछ। एयरपोर्ट स्ट्रिटमा आइपुगिसक्यो है हामी। ल दाजुभाइहरू, ल भित्र चाहिँ सेनाहरू फर्ममा छ, किनकि उहाँहरूले जे पनि गर्न सक्छ है दाजुभाइहरू, त्यही हो।
यहाँ चाहिँ अलि माहौल गाह्रै छ, किनकि यहाँको अवस्था अलि भेजा रहेछ, किनकि यहाँ सेनै सेना रहेछ, त्यही भएर अलि अगाडि बढ्न गाह्रो रहेछ यहाँको अवस्था। अब बुझौँ बिस्तारै है दाजुभाइहरू। ल रगत बग्न रगत चाहियो रे है दाजुभाइहरू। ल सब जोसिरहेछ, हेरौँ अब वातावरण। ल देश चोर, देश चोर, पाइँदैन पाइँदैन।
हामीलाई भित्र जान दिँदैन हौ।
ल बवाल है दाजुभाइहरू, बवाल, किनकि यत्तिकै त हुनुपर्ने अवस्था छ। हामी अहिले चाहिँ एयरपोर्ट स्ट्रिट है, एयरपोर्ट स्ट्रिट। ल दाजुभाइहरू एयरपोर्ट स्ट्रिटमा
पाइँदैन पाइँदैन। दाइ तपाईँहरू छोडिदिनुहोस्, मान्छेहरूको जस्तो हुँदैन। दाइ हामीलाई भित्र जानिदिनुहोस् के, भित्र जानिदिनुहोस्।
नेट स्लो भएको छ, नेट स्लो भएको छ, खोइ के भयो के भयो। एयरपोर्ट क्षेत्रमा नेट एकदम स्लो भइरहेछ अहिले। सबैजनाले माया गरेर समर्थन जनाइदिनु तपाईँहरूले सबैजनाले। ल दाजुभाइहरू भित्र भव्य साथमा एकदम धमाका भइरहेछ है। ल सो दाजुभाइहरू ब्याक टु ब्याक बौद्ध नयाँ बस्ती टोली एके थगम्यान आजको यस्तै भयो होइन, रमझम अलरेडी। अनि हामी चाहिँ अब ब्याक टु ब्याक त अब त्यही त हो नि, समयअनुसारले चल्नुपर्ने हुन्छ अवस्था। अनि भव्य साथमा अब आजको दिनमा खोइ त अब कसैले नराम्रो होस् भन्छु, अब नराम्रो भइहाल्यो अलरेडी, किनकि होइन नराम्रो गरौँ नगरौँ भने नि अब नराम्रो भइहाल्यो दाजुभाइहरू, त्यही कारणले ठिक छ। भव्य साथमा शान्तिपूर्ण साथको आन्दोलन गरौँ भन्यो, तर उहाँहरूले नै यस्तै वातावरण बनाउनुहुन्छ, अब के गर्नु। त्यही भएर अब अलिकति हाम्रो अब सरकार खुङखार छ, त्यही भएर हामी पनि खुङखार हुनुपर्ने जरुरी छ। त्यही हो दाजुभाइहरू, हामी जनता नतातौँ भने पनि उनीहरूले तात्नुपर्ने वातावरण बनाइदियोस् हो दाजुभाइहरू, त्यही कारणले ठिक छ। आजको अब यस्तै भयो माहौल, हजुरहरूले पनि हेरेर भनिदिनु होला के कस्तो भयो हाम्रो प्रस्तुति। अनि त्यही हो दाजुभाइहरू, अगाडि बढौँ। अब हिजो आज निधन भएको दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैजनालाई मनभित्रैबाट रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली। अनि त्यही भन्न चाहन्छु, किनकि उहाँहरूको आत्माले नि शान्ति पाओस् सब होइन। त्यही हो दाजुभाइहरू, मर्नेहरू त मरिसक्यो, हामी अब त्यही त हो नि, यहाँ अब बाँकी कुरा त राखेर भउँदै भएन नि त। त्यही भएर ठिक छ दाजुभाइहरू, हामी गन्तव्य चल्दैछु है। रोडको माहौल चाहिँ यस्तो छ, रोडतिर चाहिँ अब यस्तै हो आजको दिनमा, अब खाली छ। जे जस्तो भयो नि हामी युवाहरू नजागौँ भने पनि जाग्नुपर्ने अवस्था बाध्यता बनाएर चाहिँ आइपुगे है हामी गल्ली गल्लीबाट 101 चलन चल्तीमा रोडमा उपस्थित हुनुपर्ने अवस्था बनाइदियो, त्यही कारणले ठिक छ माहौल। जति सक्दो अब राम्रो होस् भन्ने चाहन्छु, अब राम्रो हुँदैन भन्ने कसलाई के भन्ने, त्यही हो दाजुभाइहरू। हजुरहरू पनि साथमा सेफ भएर बसिदिनु होला। हामी भन्ने चिज त अलरेडी हामी पनि अब सेफ हुनैपर्छ, आफ्नो ज्यानको माया त लाग्छ कि होइन, माया लाग्दा लाग्दा नि केटाहरूले युवा युवतीहरू सबैजना आएको छ, किनकि बच्चादेखि बुढो सब आएको छ क्या। आज डे 2 हो होइन, बच्चादेखि बुढो सब आएको छ क्या, सब उत्रेको रे मैदानमा। मैदानमा किन उत्रेको त थाहा छ? मैदानमा उत्रिनु पर्ने हामीलाई बाध्यता बनायो क्या, त्यही कारणले ठिक छ। यस्तै हो दाजुभाइहरू, भेट्दै गरौँला बिस्तारै। See you, tata bye bye भन्न चाहन्छु। आज र हिजोको मरेको दाजुभाइ, अब दिदीबहिनीहरू पनि छ है, दाजुभाइहरू मात्रै भन्नु मिल्दैन, सबैजनालाई हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस, हजुरहरूको आत्माले शान्ति पाओस्, त्यही हो दाजुभाइहरू। मर्नु त मरिसक्यो, हामी बाँच्नेहरूले पनि काम चाहिँ गर्नु पऱ्यो है, फेरि बाँच्नेहरूले काम चाहिँ नगरेर उत्पात भएर हिँड्नु हुँदैन। त्यही हो दाजुभाइहरू, उहाँहरूले नि देशको लागि आफ्नो ज्यान त्याग्नुभयो, त्यही हो ठुलो कुरो। अब बिस्तारै आउँछ सबैको पालो दाजुभाइहरू। See you, tata bye bye है, let's go gang. Subscribe गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् कृपया। Let's go.